म एउटा सन्दर्भमा के गएँ भन्दा एउटा लास्ट उसके अप्सन के देख्छु भन्दा हाम्रो जे जे छ जस्तो सबैको त सुन्नु पऱ्यो नि त, तपाईँहरूको पनि केही होला, यस्तो गरेको भए हुन्थ्यो, उहाँहरूको केही होला, हाम्रो केही होला।
प्रदेशबाट हामी
यो एजेन्ट यो कुरा भन्दा पनि मेन कुरा चाहिँ के भन्दा सल्युसन एउटा निक्लिनु पऱ्यो क्या। 100वटा सल्युसन त कसैले पनि गर्न सक्दैन नि त, तपाईँले गर्न सक्नुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, कसैको हातमा पावर छैन क्या अहिले, कसैले पावर देखाउनु भयो।
तपाईँ यसो गरौँ है, एउटा जवाफ सानो, म पनि केही बोल्न मिल्छ?
होइन, एउटा के छ भन्ने कुरा उहाँले कुरा गर्नुहुन्छ, एकजना एउटा कुरा राख्न दिनुहोस्। अबको सोल्युसन के हो भन्ने कुरा छ, उहाँलाई उहाँ पनि एउटा जेनजी
मैले केही बोल्न मिल्छ? त्यहीँ अगाडि आएर जेनजी भनेर यो कार्यक्रमको आयोजना गर्नुभयो, त्यसमा एकदम मेरो चाहिँ सपोर्ट भएरै म यहाँ आएको छु है। म पनि जेनजी पुस्ताको पहिलो पुस्ता हो। 1997, 1997 अगस्त 9 मेरो डेट अफ बर्थ हो। जेनजी पुस्ताको पहिलो पुस्ता हो म। त्यो हुँदै गर्दाखेरि हामी यो पोखरामा चाहिँ अहिले लगभग 166जना, हिजो हामीले त्यो कार्यक्रम गर्दै गर्दाखेरि हामी जोडिएको हाम्रो टिम बनाएर हामीले यो पोखरालाई प्रोटेस्ट गर्दाखेरि हाम्रो कतिपय पत्रकार साथीहरूसँग पनि भेटघाट भएको छ। उहाँहरूले हाम्रो सरसफाइ कार्यक्रममादेखि यहाँको सबै बचेका सरकारी सम्पत्तिको चाहिँ हामीले संरक्षण गरेर अझै पनि हामीसँग चाबी छ।
भिडियो काशी कारखाना।
सरकारी सम्पत्तिको संरक्षण गरेर कतिले मागेर लिएर जानुभयो, कति चाहिँ हामीले प्रहरीलाई ह्यान्डओभर गऱ्यौँ। जहाँ प्रहरीले अहिले ह्यान्डओभर गर्नुभएको छैन ती स्थानका अहिले पनि हामीसँग चाबी छन्, त्यो सुरक्षित छन् हामीसँग। त्यो हुँदाखेरि उहाँहरूले हामीसँग समन्वय गर्न चाहनु भएन अथवा सक्नु भएन अथवा उहाँहरू नै चाहिँ जेनजी प्रायोरिटी हो त्यो चाहिँ थाहा भएन है। तर हामी चाहिँ अब निकास निकालेर जाउँ, हामी यहाँ बहस गरेर अर्थ छैन। किनभने हाम्रो सबभन्दा हामीले यो जेनजीले गरेको हामीसँग एउटा नेता नभएको कारणले, हाम्रो लिड गर्ने एउटा मान्छे नभएको कारणले हामीले दुःख पाएका हौँ। सबभन्दा पहिला जेनजीले गर्नुपर्ने के गर्नु पर्थ्यो भन्दा अब यति गरिसके पछाडि सरकार नभइसके पछाडि हाम्रो जनसरकार के हो त भनेर सडकबाटै सरकार घोषणा गर्न सक्नु पर्थ्यो। त्यो हाम्रो जेनजी पुस्ताले सकेन, हामीले सकेनौँ, त्यो कमजोरी हो। किनभने हामीसँग लिडिङ थिएन, हामीले त्यो टार्गेट लिएर हिँडेका थिएनौँ, सक्सेस भयौँ। यो अवस्थामा यो लामो समय आइपुग्दाखेरि पनि हामीले नसक्नुको एउटा हाम्रो कारण भनेको समन्वय हुन नसक्नु हो। हामी समन्वय गर्न सकेनौँ। अहिले पनि 4वटा 5वटा ग्रुप भएर बसेका छौँ। पोखरामै हामी दुईवटा ग्रुप रहेछौँ, हामीसँग
पाँचवटा ग्रुप, छवटा
होइन, सबै युनिटी भौ न, अब जति छ युनिटी भौ न।
5वटा ग्रुप रहेको छ है। तर सबै एउटा युनिटी भएर हामीले कम्तीमा पनि एउटा लिएर दिन
अब
सक्दैन क्या कोही पनि।
मैले एउटा
सक्यौँ भने त यो विवाद आउँदैन नि है।
कुरा काटेँ मैले।
यो चिजलाई चाहिँ एकदम ख्याल गरेर हामीले चाहिँ एउटा युनिटी बनाऊँ। हामी अहिले पनि आरएसओ समन्वय गरेर हामी जाउँ है भनेर हेर्दैछौँ। कम्तीमा पनि तपाईँहरू हामीसँग समन्वय 166जना हामीसँग जोडिन सक्ने, अनि तपाईँहरूको चाहिँ इन्फर्मेसन हामीलाई हुन सक्ने, अनि हाम्रो चाहिँ तपाईँहरूलाई हुँदैन भने भन्ने त कुरा हुन्न नि त। फेरि काहीँ न काहीँबाट त हुन्छ होला। त्यो समन्वय हामीले किन गर्न सकेनौँ, किन भएन हामीसँग? कि तपाईँहरूले चाहनु भएन?
सुन्नु होइन, साह्रै पेले कि।
हामी जोडिएको थियौँ नि, जोडिनु त है, तपाईँलाई थाहा छ नि होइन, हामी नजोडेको नि होइन।
सुन्नु यो एउटा तपाईँहरूले यो।
भएको जोडिएको जोसुकै टिम छ हामीसँग पनि 166जना जोडिनु भएको छ। यो गण्डकी प्रदेशभरिकै हो है। फेरि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने समन्वय गरेर तपाईँहरू जानुहुन्छ भने हामी रेडी छौँ भन्नुभएको छ। हामीसँग पनि के टिम छ, हामीलाई समय धेरै लागिसकेको भएर हामी जनताहरू आत्तिएका छन्, देश एकदम ठुलो अवस्थामा छ होइन, सङ्कटको अवस्थामा छ। यसलाई निकास दिनको लागि हामी एकदम छिटो छिटो गर्नुपर्ने छ। आत्तिसकेका छन्, बाहिरबाट खेल्ने शक्तिहरू धेरै खेलिसके, राजनीतिक दलका पार्टीहरू पनि खेल्न थालिसके। यसलाई रोक्नका लागि हामी एकदम एकताबद्ध भएर देशैभरिबाट एउटा गोलबन्द भएर जानुपर्नेछ, निकास निकाल्नुपर्नेछ। त्यसको निकास के हो हामी बसेर निकालौँ, छिटोभन्दा छिटो चाहिँ त्यसको निकास निकालेर हामी यहाँबाट एउटा निचोड लिएर जाउँ, त्यति मात्रै हो।
हामी गण्डकी प्रदेशबाट के अरे कोअर्डिनेट गरेर जान चाहिँ तयार छौँ, हाम्रो ग्रुप चाहिँ तयार छ।
म एउटा कुरा जोडेँ है, बिचमा तपाईँहरूको बोली काटेँ, त्यसको लागि I'm sorry है।
तपाईँहरू के हुनुहुन्छ भन्नुहोस्।
यसमा थोरै कुरा जोड्न खोजेँ। यहाँ धेरैजनाले प्रश्न गर्नुभएको छ पोखरामा नै 8-10वटा ग्रुप छ, नेपालभरि कतिवटा ग्रुप होला भन्ने यो हामीलाई पनि लागेको प्रश्न हो। आज बिहान हामी पहिला सुरुमा भेला हुने बेलामा होइन कति ग्रुप होला, यो मैले राखेको प्रस्ताव हो। म एउटा कुरामा क्लियर गर्न चाहन्छु, हामीले पहिला पनि भनिसकेको छौँ, हामी मध्येमा हामी लिडर भएर जाने भनेर हाम्रो कुरा छैन। त्यो कुराहरू तपाईँहरू क्लियर हुनुहोस्। यहाँ मध्ये कसैले पनि हामी हुन्छौँ लिडर भनेको छैनौँ, हामी लिडर लिन चाहन्नौँ। कोही गर्ने मान्छेहरू आउनुहुन्छ भने आउनुहोस्, त्यसको लागि पनि हामीले आह्वान गरेका छौँ, नगरेको होइन। अनि हामीले के भनेका छौँ भने हाम्रो धारणा के हो भने अहिले प्रदेशको हिसाबले जाने भने नेपालमा 7 प्रदेश छ। 7 प्रदेशमा मैले के भन्छु भने मिडिया थ्रुबाट मैले के भन्छु भने 7 प्रदेशबाट सबैजना एउटा टिम, कोर टिम मेम्बर सल्लाह गरेर को जाने अगाडि आउनुहोस् होइन। सेनाको गेट अगाडि गएर यो हड्डी हँसाउने काम गर्नु हुँदैन हामीले। यो अहिले जुन काम भइरहेको छ त्यो भनेको उसले गर्यो भने सेनाले आफूले टेको गर्यो भने सबैलाई हामीले के के हुन्छ, के दमन चलाउनुपर्छ सबै कुरा थाहा छ। मैले के भन्छु भने सबै 7 प्रदेशबाट आउनुहोस् न होइन, जुट्दैमा फरक पर्ने होइन, गण्डकी प्रदेशबाट पनि आउनुहोस्, सबैजना जुटौँ होइन। हामीले अहिले बुदात्मक कुराहरू जोडेको कुरा त अहिले यसरी जान सकिन्छ है भनेर ल्याएको कुरा हो।
यो प्रेस मिटबाट बोलाउनु कि जति गण्डकी ग्रुप हुनुहुन्छ त्यो चाहिँ हामीसँग कनेक्ट हुनुहुन्छ।
हो, मैले हो जतिजना पनि हुनुहुन्छ होइन, आह्वान गरेका छौँ कि हामीले होइन। धेरैजना हुनुहुन्छ एनवाइआरजी ग्रुपबाट पनि हामी छौँ भन्ने कुरा आयो होइन। हामीले कतिजनालाई यहाँ सरोजजी हुनुहुन्छ होइन, उहाँले मेसेज गरेर पनि को को इच्छुक हुनुहुन्छ ग्रुपमा म्यासेज अन गरेर हामीले हेर्न पनि हेऱ्यौँ, तर म्यासेज अन गरेर हजारौँको म्यासेज गर्दाखेरि त्यो सम्भव नभएको भएर उहाँले भन्नुभएको पनि हो, पर्सनल्ली म्यासेज गर्नुहोस्। हामीले उहाँलाई पर्सनल्ली म्यासेज गरेर आएको हो। एउटा कुरा यति बुझ्नुहोस् कि उहाँको चिनजानबाट हामी आएको होइन।
आफै खोज्दै आएको, बिहान
सुन्नुहोस्, हामीले के गरेर आएको भने उहाँले ग्रुपमा भनेर ल हामीले यस्तो यस्तो गर्दैछौँ होइन, को को जान इच्छुक हुनुहुन्छ, ल को सक्नुहुन्छ होइन, गएर त एउटा वार्तालापमा बस्ने मान्छे त चाहियो नि त। म जान्न, उहाँहरू जान्नुहुन्न, एक हिसाबले एज एक्जाम्पल लिउँ न। तर एउटा सक्षम व्यक्तिको लिनको लागि त लिडर छैन, अहिले कोही पनि लिडर छैन। अहिले उहाँले आह्वान गर्नुभएको थियो, तर कोही आयो कर्फ्यूको नाटक गर्नुभयो, ठिक छ कर्फ्यू लागु छ, तर दिउँसो हामी घरबाट निस्किन मिल्दैन र देशको लागि केही गरेर होइन मिल्छ होइन।
होइन, समाधान खोजौँ जति जान चाहन्छौँ जाउँ कि अब होइन।
हामीले के गर्यौँ भने हामीले बिहान हिजै राति, हामी हिजो रातिबाट सुतेका छैनौँ। यदि तपाईँहरूलाई देशको माया भन्यो नि, जुन जुन साथीहरूले हामीलाई किन खबर भएन, हजुर एक्टिभ हुनु पर्यो, हजुरहरू एक्टिभ हुन पर्यो। ग्रुपमा मेसेज फ्लो भएको छ। म पनि नयाँ, यो सबै अनुहारबाट म पनि नयाँ छु होइन। हिजो आन्दोलनमा सबभन्दा अगाडि यहाँ सोध्नु भएको थियो, अघि पत्रकार साथीहरूले सोध्नु भएको थियो, आन्दोलनमा तपाईँहरूलाई देखिनँ नि भनेर सोध्नुभयो। तपाईँहरू मसँग फुटेज माग्नुहोस्, आन्दोलनमा हामी कहाँ थियौँ, कसरी गएको थियौँ, अनि आन्दोलनमा सबभन्दा पछि होइन सबभन्दा अघि तपाईँहरू मिडियाकर्मीहरू सँगसँगै हामी हिँडेका छौँ। त्यो भिडियो चाहियो भने म तपाईँहरूलाई त्यो भिडियो पनि उपलब्ध गराउन सक्छु है।
क्यामेरा फोड्नेहरूलाई पनि हामीले शान्त पारेर राखेका छौँ अगाडि।
त्यो भिडियो तपाईँहरूलाई चाहियो भने पनि मलाई सम्पर्क गर्नुहोस्, म त्यो भिडियो पनि तपाईँहरूलाई दिन्छु। हामी कसरी गएको थियौँ अनि त्यो भिडियोमा हामी के के भनेको थियौँ। सबैजना सभ्य तरिकाले आन्दोलन गरौँ, हामीलाई कसैले पनि रोक्दैन भन्दै हामी आन्दोलन गर्दै गर्दाखेरि सबैको मनमा भित्र त सबै पस्न त सक्दैन नि होइन। यहाँ यतिजना हुनुहुन्छ, सबैको विचारधारा एउटै त हुँदैन नि। एउटै ग्रुप समूह भए पनि सबैको विचारधारा एउटै हुन्छ र हुँदैन नि।
मैले त्यही भनेको छु, म पनि ठाउँबाट होइन।
समाजमा यत्रो मान्छेहरू छन्, कुनै के छन् कुनै के छन्, एउटै विचारधारा लिएर हिँडेका मान्छेहरू त छैन नि। हो, त्यसैलाई उस गर्नको लागि हामी लिडर भइसकेर अगाडि जान्छौँ भनेर हिँड्दै गर्दाखेरि के कुरा चाहिँ हामीले ध्यान राख्नुपर्छ भने यी कुराहरू हामीले यहाँबाट निकाल्यौँ। अरू राष्ट्रमा यो देशमा कतिजना जेनजी ग्रुपहरू हुन्छ, कहाँ कहाँ ग्रुपहरू खोलेर बस्नुभएको छ, ल्याउनुहोस्, म्याच गरौँ, के के मिल्छ, यसबाट छनौट गरौँ न हामी। त्यो हो हाम्रो मेन मुद्दा चाहिँ त्यो हो। हामीले यही लगेर यही लगेर यही हुनपर्छ भन्ने होइन कि हामीले सबैजना आउनुहोस्।
प्रेस मिटबाटै हामीले यो खबर सर्कुलेसन गर्न खोजेका हौँ।
यो पनि हेर्नुहोस्, हाम्रो यो हेर्नुहोस्, यहाँ विचार मिल्ने कुराहरू त धेरै छ नि त यहाँ।
सबैजना हामीले सबैजना भेला जाम यो ठाउँमा नेता चुज गर्ने त होइन नि त। यो ठाउँमा हामी लिडर
अब यसलाई सक्दियौँ है।
सम्बन्धित ठाउँमा गएर आफ्नो प्रश्न राख्ने हो कि त्यहाँ त्यो गर्नु हामी लडेर केही।
अब हामी प्रेस मिटको अन्तिम अन्तिम चरणमा पनि छौँ। यहाँ हामी अन्तिम अन्तिम चरणमा छौँ। हामीले चाहिँ हजुरहरूकै मिडिया मार्फत हामीले यो प्रेस मिट गरेको कारण धेरैभन्दा धेरै माझ यो कुरा सम्प्रेषण होस् भनेरै गरेको हो। लुकेर गर्ने भए त यो केही पनि नगरिकन, दस्तावेज पनि तयार नगरिकन, यो प्रेस मिट पनि नगरिकन तपाईँहरूको अगाडि क्यामेराको फेस गर्ने कुरा कति च्यालेन्जिङ हो भन्नु न, होइन? त्यो पनि हामी जस्तो 20, 22, 23 वर्षको मान्छेले के यत्रो नेसनल लेभलको अथवा यहाँको रिजनल लेभलको मिडिया फेस गरिरहेछौँ यस्तो सानो उमेरमा। हामी त एक्सपर्ट होइन नि त, जस्ट लर्निङ एन्ड ग्रोइङ हो क्या हामी भनेको। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। अनि हामीले गरेका केही डिसिजन्सहरू इमेच्योर भएको खण्डमा मजाले पत्रकारज्यूहरूले पनि हामीलाई हाम्रो यो अनुभव छ, हामीले यो गर्नुपर्छ, मास कम्युनिकेसन मार्फत हामीले यो कुरा लर्न, हामी त पत्रकारिताको विषयहरू पनि हामीलाई सान्दर्भिक लागे मात्रै समावेश गर्न तयार छौँ। र यो कुरा चाहिँ जेनजी मास पुगेको छैन, यो तपाईँहरूले चाहिँ निस्वार्थ छैन हामीमा। यहाँ हामीले आवश्यक परेको बेलामा नेतृत्व लिनका लागि हामी तयार हो, तर हामी नै नेतृत्व हुनुपर्छ भन्ने एब्सोल्युट सोच हामीसँग छैन।
मेरो नाम सन्तोष रेग्मी। 9856 66698।
त्यस कारणले गर्दाखेरि गण्डकी प्रदेशबाट मात्र नभएर विभिन्न प्रदेशहरूबाट आएर पोखरामा अध्ययन गर्नुहुन्छ विभिन्न शैक्षिक संस्था।
हामी 166जना छौँ अहिले।
बुवाले, मैले भनिसकेँ, मेरो बुवाको उमेरले मेरो अलरेडी मेरो परिवारको एउटा ब्याकग्राउन्ड छ, आन्दोलनमा नजाई त्यहाँ मऱ्यो भने खोजी हुँदैन। अलरेडी my father के त्यो भनिसक्नु भयो कि मेरो बाबाले, स्टिल यो देशको आवश्यकता परेको खण्डमा बोलेनौँ भने बाँचेर के अर्थ, अन्यायमा बाँच्नुभन्दा त न्यायको लागि खोजी गरौँ न भनेर हामी सम्पूर्ण यहाँ उपस्थित भएका हौँ। तपाईँहरूलाई छोटो समयको चाहिँ इन्फर्मेसन्समा चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ, त्यो पनि कर्फ्यूको समयमा, त्यो भनेको हाम्रो लागि एकदमै ठुलो कुरा हो। हामी तपाईँहरूलाई चाहिँ यो समग्र समूहको तर्फबाट, समग्र जेनजी पुस्ताको तर्फबाट, नेपालैभरबाट रहनुभएका जेनजी पुस्ताको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको प्रेस मिट यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।